काठमाडौँको नयाँ बानेश्वरमा अत्याधुनिक मापदण्ड अनुसार तयार पारेका घर आएको छ। यो घरका बारेमा सबै सूचनाका लागि भिडियोलाई पुरा हेर्नुहोला। यो घरको मूल्य रहेको छ 1 करोड 35 लाख रहेको छ। 1 करोड 35 लाख रहेको छ। यसमा 15 फिट बाटो नै छोएको छ। अत्याधुनिक मापदण्ड अनुसार तयार पारेको यो घर पनि बिक्री भएको छ। यो चाहिँ लकडाउनको बेलामा चाहिँ धेरै सस्तो मूल्यमा चाहिँ यो घर बिक्री गर्न लागेको छ। यस घरका बारेमा सबै सूचनाका लागि भिडियोलाई पुरा हेर्नुहोला। कमेन्ट बक्समा आफ्नो नम्बर राखिदिनु होला र भिडियोलाई चाहिँ लाइक गर्न नबिर्सनुहोला, सेयर गर्न पनि सक्नुहुनेछ। हामी जाँदैछौँ माथि कौसीबाट चाहिँ यताउताको दृश्यहरू पनि यसै प्रकारको देखिन्छ। धेरै राम्रो रहेको छ। यो घरका लागि पनि तुरुन्तै सम्पर्क गर्नुहोला। यो घरभित्रका चाहिँ कोठाहरू पनि धेरै राम्रो रहेको छ। हामीसँग अर्को घर रहेको छ। यो घर चाहिँ सतुङ्गल काठमाडौँमा रहेको छ। सतुङ्गल काठमाडौँमा 4 आनामा बनेका र 15 फिट बाटोलाई छोएका दक्षिणबाट फर्केका यो घर पनि बिक्रीमा छ। यो घरभित्रका कोठाहरू पनि हेर्नुहोला। यो घरभित्रका कोठा पनि धेरै राम्रो रहेको छ र यो घरका अर्को कोठा पनि हामी जान्छौँ। यो घर रहेको छ। यो घरभित्रका किचन कोठा पनि धेरै राम्रो रहेको छ। यो घरका लागि पनि तुरुन्तै सम्पर्क गर्नुहोला। हामी जाँदैछौँ अर्को घरमा जाँदैछौँ, अर्को चाहिँ कोठामा जान्छौँ। अर्को कोठामा जाँदाखेरि यसै प्रकारको देखिन्छ। यहाँ घरभित्रका कोठाहरू पनि र यसै घरभित्रको बैठक कोठादेखि लिएर धेरै राम्रो चाहिँ यसमा कोठाहरू रहेको छ धेरै। र यो घर चाहिँ किचन कोठा रहेको छ यो कोठा। र हामी जान्छौँ अर्को कोठा पनि हामी जान्छौँ। अर्को कोठामा हामी जाँदाखेरि पनि यसै प्रकारको दृश्य देख्न होला तपाईँले। यो घरका लागि पनि तुरुन्तै सम्पर्क गर्नुहोला। यो घरको मूल्य रहेको छ 1 करोड 50 लाख मात्र रहेको छ। हामी जाँदैछौँ अर्को घरमा जाँदैछौँ। यो घर रहेको छ ललितपुरको चाहिँ भैँसेपाटीमा रहेको छ। ललितपुरको भैँसेपाटीमा अत्याधुनिक मापदण्ड अनुसार तयार पारेको यो घर पनि बिक्रीमा छ। यसै घरको मूल्य रहेको छ 1 करोड चाहिँ 35 लाख रहेको छ। यसमा 3 आनामा बनेको छ र 15 फिट बाटो नै छोएको छ। यो घर तुरन्त बिक्रीमा छ। यस घरका बारेमा सबै सूचनाका लागि भिडियोलाई पुरा हेर्नुहोला। कमेन्ट बक्समा आफ्नो नम्बर पनि राखिदिनु होला। लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। हामी जाँदैछौँ यो घरभित्रका कोठाहरू पनि हेर्नका लागि। यो घरमा 24 घन्टा पानीको सुविधा रहेको छ। हामी रहेको छ यो घर रहेको छ। यो घर चाहिँ ललितपुरको एकान्तकोणामा रहेको छ। ललितपुरको एकान्तकोणामा 4.5 आना बनेका र 15 फिट बाटो नै छोएका यो घर पनि बिक्रीमा छ। यस घरभित्रका चाहिँ कोठाहरू पनि हेर्नुहोला। यस घरभित्रका कोठा पनि धेरै राम्रो रहेको छ र यो घरका चाहिँ बाहिर र भित्रपट्टिका कोठा पनि धेरै राम्रो रहेको छ। तुरुन्तै बिक्रीमा रहेको यो घरको मूल्य रहेको छ। यस घरको मूल्य चाहिँ 1 करोड 65 लाख रहेको छ। यसमा 4 आनामा बनेको छ र 15 फिट बाटो नै छोएको छ र पूर्वबाट फर्केको यो घर पनि बिक्रीमा रहेको छ। यो घरभित्रका कोठाहरू पनि हेर्नुहोला, धेरै राम्रो रहेको छ। यसै घरभित्रका कोठाहरू पनि र किचन कोठाहरू पनि रहेको छ यसमा। र हामी अर्को कोठा पनि जान्छौँ। अर्को कोठामा जाँदाखेरि यो चाहिँ हेर्नुहोला, यसमा बाहिरपट्टि चाहिँ यसमा 4वटा सटर रहेको छ। यो घर पनि तुरन्तै बिक्रीमा रहेको छ। यो घरको लागि पनि तुरन्तै सम्पर्क गर्नुहोला। हामी जाँदैछौँ अर्को घरमा जाँदैछौँ। यो घर रहेको छ काठमाडौँको बालाजुमा रहेको छ। काठमाडौँको बालाजुमा अत्याधुनिक मापदण्ड अनुसार तयार पारेका 4 आनामा बनेका र 15 फिट बाटोलाई छोएका यो घर पनि बिक्रीमा छ। यसै घरभित्रका कोठाहरू पनि हेर्नुहोला। यसै घरभित्रका कोठा पनि धेरै राम्रो रहेको छ यसमा र फराकिलो रहेको छ। सबै कोठाहरू पनि चम्किलो रहेको छ। यो घरको लागि पनि तुरुन्तै सम्पर्क गर्नुहोला र सम्पर्कको लागि कमेन्ट बक्समा आफ्नो नम्बर पनि राखिदिनु होला र भिडियोलाई पुरा हेर्नुहोला। भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नु पनि होला। यसै घरभित्रका कोठाहरू पनि धेरै राम्रो र आकर्षक मूल्यमा तुरन्तै बिक्रीमा गर्न लागेको छ। यो घरका भित्रपट्टिका कोठाहरू पनि हेर्नुहोला र यसमा सिनहरू पनि हेर्नुहोला र यो घरभित्रका किचन कोठा पनि धेरै फराकिलो रहेको छ। सबै ठाउँमा चाहिँ यसमा चाहिँ प्रकाश परेको धेरै राम्रो रहेको छ। हामी जाँदैछौँ अर्को घरमा जाँदैछौँ। यो घर रहेको छ काठमाडौँको बडाबाइजूमा रहेको छ। काठमाडौँको बडाबाइजूमा अत्याधुनिक मापदण्ड अनुसार तयार पारेका 4.5 आनामा बनेका छ र 15 फिट बाटोले चाहिँ छोएका यो घर बिक्रीमा रहेको छ। यो घरको मूल्य रहेको छ 1 करोड चाहिँ 85 लाख रहेको छ। यसमा 15 फिट बाटो छोएका पूर्वबाट फर्केका रहेको छ। 4.5 आना बनेका घर पनि तुरुन्तै बिक्रीमा छ। यो घरका लागि सबै सूचनाका लागि भिडियोलाई पुरा हेर्नु होला।
यस घरको रेलिङहरू पनि देख्न सक्नुहुनेछ र माथि जुन सिलिङहरू पनि हेर्न सक्नुहुनेछ। धेरै राम्रो रहेको छ। यो घर पनि बिक्रीमा छ। यो घरको लागि पनि सम्पर्कमा राख्नुहोला। र हामी अर्कोमा चाहिँ कोठामा जान्छौँ। अर्को कोठामा जाँदाखेरि पनि यसै प्रकारको दृश्य देख्नुहोला तपाईँले। यो घरको लागि पनि तपाईँले सम्पर्क गर्नु। यस घर रहेको छ सूर्यविनायकमा रहेको छ। भक्तपुरको सूर्यविनायक चोकबाट करिब 500 मिटरभित्र जानुपर्ने हुन्छ। मिटर चाहिँ धेरै सस्तो मूल्यमा रहेको छ। यो चाहिँ 4 आनामा बनेको छ र 15 फिट बाटोले छोएको दक्षिणबाट फर्केका। यो घरभित्रका कोठाहरू पनि हेर्नुहोला र धेरै सस्तो मूल्यमा तुरुन्तै बिक्रीमा छ। यो घरभित्रका चाहिँ यसमा खुड्किलाहरू पनि हेर्नुहोला र हामी तपाईँलाई सिलिङ पनि देखाउँछौँ। सिलिङ पनि त्यस्तो प्रकारको रहेको छ, धेरै राम्रो रहेको छ। यो घरको मूल्य रहेको छ 1 करोड 95 लाख रहेको छ। यसमा तुरुन्तै सम्पर्क गर्नुहोला। 1 करोड 95 लाखमा बिक्रीमा रहेको छ। यो घरका लागि पनि तुरुन्तै सम्पर्क गर्नुहोला। हामी जाँदैछौँ अर्को घरमा पनि, अर्को कोठामा जान्छौँ। अर्को कोठामा जाँदाखेरि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। यो घरका बाहिरपट्टिका र भित्रपट्टिका कोठाहरू पनि धेरै राम्रो रहेको छ। हामी अर्को घरमा जाँदैछौँ। काठमाडौँको कोटेश्वरमा रहेका यो घर रहेको छ। यो घर चाहिँ 4.5 आनामा बनेको छ र यसमा 20 फिट बाटोले छोएको छ। यो घर तुरुन्तै बिक्रीमा रहेको छ। यसमा दक्षिणबाट फर्केको छ। यो घरका भित्रपट्टिका कोठाहरू पनि हेर्नुहोला। भित्रपट्टिका कोठाहरू पनि धेरै राम्रो रहेको छ यसमा। र यसै घरभित्रका कोठाहरू पनि धेरै राम्रो र तुरुन्तै बिक्रीमा रहेको छ। यसमा प्रत्येक कोठाहरूमा प्रकाश छिरेको र चम्किलो प्रकारको चाहिँ कोठाहरू रहेको छ। यो घरका डाइनिङ कोठाहरू, किचन कोठाहरू र बाथरुमहरू पनि धेरै राम्रो रहेको छ। यो घरको लागि पनि सम्पर्क गर्नुहोला। यस घरको मूल्य रहेको छ 1 करोड 70 लाख रहेको छ। 1 करोड 70 लाखमा तुरुन्तै पाउनुहुनेछ। हामी जाँदैछौँ अर्को घरमा जाँदैछौँ। यो घर रहेको छ। यो घर ललितपुरको चाहिँ हरसिद्धिमा रहेको छ। ललितपुरको हरसिद्धिमा अत्याधुनिक मापदण्डअनुसार तयार पारेका 24 घन्टा खानेपानी, बिजुली, नेटको पनि सुविधा भएका पूर्वबाट भरेका र 3.5 आनामा बनाएका यो घर रहेको छ। यो घरको मूल्य 1 करोड 50 लाख रहेको छ। यसमा तुरुन्तै बिक्रीमा छ। यसमा चाहिँ सुनसान भएका र हावापानी पनि धेरै राम्रो रहेको छ। यो घरका लागि पनि सम्पर्क गर्नुहोला। तपाईँले कमेन्ट बक्समा आफ्नो नम्बर पनि राखिदिनु होला र भिडियोलाई एकचोटि लाइक चाहिँ गर्न नबिर्सनुहोला। र यो घरका लागि पनि हामी तपाईँले तुरुन्तै सम्पर्क गर्नुहोला। हामी जाँदैछौँ अर्को घरमा जाँदैछौँ। काठमाडौँको बल्खुमा रहेका यो घर पनि तुरुन्तै बिक्रीमा छ। 4.5 आनामा बनेका र 15 फिट बाटोले छोएका 1 करोड चाहिँ 85 लाखमा तुरुन्तै बिक्रीमा छ। यो घरका भित्रपट्टिका दृश्यहरू पनि म देखाउन चाहन्छु र यो चाहिँ वासरुम रहेको छ। वासरुम पनि धेरै राम्रो रहेको छ, फराकिलो रहेको छ। हामी अर्को कोठा पनि जान्छौँ। अर्को कोठा पनि जाँदाखेरि पनि यसै प्रकारको देखिन्छ, धेरै राम्रो छ। यो घरका लागि पनि सम्पर्क गर्नुहोला। सम्पर्कका लागि कमेन्ट बक्समा आफ्नो नम्बर पनि राखिदिनु होला र भिडियोलाई पुरा हेर्नुहोला। र यसै घरभित्रका कोठाहरू पनि धेरै राम्रो रहेको छ। यसमा किचन कोठाहरूदेखि लिएर वासरुमहरूदेखि लिएर डाइनिङ र किचन कोठा पनि धेरै राम्रो रहेको छ। यसमा 3.5 आनामा बनेको घर रहेको छ। यसमा चाहिँ 4.5 तला घर रहेको छ। यो घरको लागि पनि सम्पर्क गर्नुहोला। हामी जाँदैछौँ तपाईँहरूलाई अर्को घरको चाहिँ यो घरका बाहिरपट्टिका चाहिँ जुन यसमा हेर्नका लागि र यो चाहिँ कौसिरहेको छ। हामी जाँदैछौँ अर्को घरमा जाँदैछौँ। यो घर रहेको छ भक्तपुरको जडीबुटीमा रहेको छ। जडीबुटीमा रहेका यो घर पनि तुरुन्तै बिक्रीमा छ। यो घरको चाहिँ रहेको छ 4.5 आनामा बनेको छ। यसमा चाहिँ 2.5 तले घर रहेको छ र यसमा पूर्वबाट फरेका र 18 फिट बाटोलाई छोएका यो घर पनि बिक्रीमा छ। यस घरको मूल्य रहेको छ 1 करोड 55 लाख रहेको छ। 1 करोड 55 लाखमा तुरुन्तै बिक्रीमा छ। यो घरको लागि पनि सम्पर्क गर्नुहोला। यो घरभित्रका कोठाहरू र बाहिरपट्टिका चाहिँ कोठाहरू पनि हेर्नुहोला। यसमा प्रत्येक कोठाहरूमा चाहिँ धेरै फराकिलो छ र चम्किलो पनि छ र यसमा खानेपानी, बिजुली, नेटको पनि सुविधा छ र तपाईँले यो घरको लागि पनि सम्पर्क गर्नुहोला। कमेन्ट बक्समा आफ्नो नम्बर पनि राखिदिनु होला। तपाईँको प्रतिक्रिया पनि दिनुहोला। हामी जाँदैछौँ अर्को घरमा जाँदैछौँ।
यो घर रहेको छ ललितपुरको इमाडोलमा रहेको छ। ललितपुरको इमाडोलमा रहेका यो चाहिँ 4.5 आनामा बनेको छ र 15 फिट बाटोले छोएको छ। दक्षिणबाट फर्केको छ। यो घरको मूल्य रहेको छ 1 करोड 60 लाख मात्र रहेको छ। यो 3.5 आनामा बने, 4.5 आनामा बनेको छ र यो घर रहेको छ 3.5 तलेको घर रहेको छ। यो घरको लागि पनि सम्पर्क गर्नुहोला। सम्पर्कको लागि कमेन्ट बक्समा आफ्नो नम्बर पनि राखिदिनु होला र भिडियोलाई पुरा हेर्नुहोला र तपाईँले सबै सूचना पाउनुहुनेछ। र यसै घरभित्रका किचन कोठाहरू पनि हामी देखाउँछौँ र किचन कोठा पनि यसै प्रकारको देखिन्छ। र हामी अर्को चाहिँ बाथरुम वासरुमहरू पनि देखाउँछौँ र वासरुम चाहिँ यसमा 3वटा वासरुम रहेको छ। यस्तो प्रकारको 3वटा वासरुम रहेको यो घर पनि बिक्रीमा छ। हामी जाँदैछौँ अर्को घरमा। यो घर रहेको छ ललितपुरको सानेपामा रहेको छ। ललितपुरको सानेपामा 3.5 आनामा बनेको छ र यसमा 20 फिट बाटो नै छोएका छ र दक्षिणबाट फर्केका यो घरको मूल्य रहेको छ 1 करोड 35 लाख रहेको छ। यसै घरभित्रका उत्तरमा चाहिँ सिभिल होम रहेको छ, तपाईँले हेर्नुहोला। र यसमा 4वटा बाथरुम र वासरुम रहेको छ यसमा चाहिँ। र डाइनिङ कोठाहरू पनि हेर्नुहोला। यसमा डाइनिङ कोठाहरू पनि यसै प्रकारको देखिन्छ र यो घरका लागि पनि सम्पर्क गर्नुहोला। र हामी अर्को कोठामा पनि हामी जान्छौँ। अर्को कोठामा भन्नाले यसमा चाहिँ वासरुम पनि म देखाउन गइरहेको छु। यसमा वासरुम पनि यसै प्रकारको रहेको छ। यो घरको लागि पनि सम्पर्क गर्नुहोला। हामी जाँदैछौँ अर्को घरमा जाँदैछौँ। यो घर रहेको छ पेप्सी खोलामा रहेको छ। काठमाडौँको पेप्सी खोलामा 3.5 आनामा बनेको छ। यसमा चाहिँ 18 फिट बाटोले छोएका र पश्चिमबाट फर्केका यो घरको मूल्य रहेको छ 1 करोड 30 लाख रहेको छ। 1 करोड 30 लाखमा 3.5 आनामा बनेको घर बिक्रीमा छ। यो घरको लागि पनि सम्पर्क गर्नुहोला। सम्पर्कको लागि भिडियोलाई लाइक गर्नुहोला। कमेन्ट बक्समा आफ्नो नम्बर पनि राखिदिनु होला। प्रतिक्रिया पनि दिन नबिर्सिनु होला। किचन कोठाहरू पनि हेर्न सक्नुहुनेछ र किचन कोठादेखि लिएर हामी अर्को कोठा पनि हामी जान्छौँ। अर्को कोठामा जाँदाखेरि पनि यसै प्रकारको देखिन्छ। यो वासरुम रहेको छ र यसमा किचन कोठा पनि यसै प्रकारको देखिन्छ। धेरै राम्रो रहेको छ। यसै घरमा 24 घन्टा खानेपानी बिजुली नेटको पनि सुविधा रहेको छ। हामी अर्को ठाउँमा जाँदैछौँ। यो घर रहेको छ काठमाडौँको बालुवाटारमा रहेको छ। काठमाडौँको बालुवाटारमा 5 आनामा बनेका र 24 फिट बाटो नै छोएका पूर्वबाट फर्केका यो घर रहेको छ। 2 करोड चाहिँ 25 लाख रहेको छ। यो घरभित्रका चाहिँ कोठाहरू पनि हेर्नुहोला। कोठाहरू पनि धेरै राम्रो रहेको छ यसमा। र यसमा प्रत्येक कोठाहरू पनि फराकिलो छ। यसमा प्रयोग गरेका कलरहरू पनि सेतो प्रकारको कलर प्रयोग गरेको छ। यसमा डाइनिङ कोठादेखि लिएर किचन कोठाहरू पनि धेरै राम्रो रहेको छ। हेर्नुहोला तपाईँले। र हामी किचन कोठा पनि हामी जान्छौँ। किचन कोठामा जाँदाखेरि किचन कोठा पनि यसै प्रकारको देखिन्छ। यहाँ धेरै राम्रो रहेको छ। यो घरको लागि पनि सम्पर्क गर्नुहोला। हामी जाँदैछौँ अर्को घरमा जाँदैछौँ। यो घर रहेको छ सीतापाला काठमाडौँमा रहेका यो घर रहेको छ। 4.5 आनामा बनेका र 15 फिट बाटो नै छोएका पूर्वबाट फर्केका र 24 घन्टा खानेपानी बिजुली नेटको पनि सुविधा छ। यो घरभित्रको चाहिँ मुनिदेखि माथिसम्म यसमा रेलिङ हालेको छ काठको। र हामी जान्छौँ अर्को कोठामा पनि। अर्को कोठा पनि यसै प्रकारको देखिन्छ। यसमा वासिङ कोठाहरू पनि हेर्छौँ। वासिङ कोठा पनि धेरै राम्रो रहेको छ। यसमा छत जाने सबभन्दा माथिसम्म चाहिँ यसमा काठको रेलिङ गरेर यसमा चाहिँ भित्र प्रयोग गरेका कलर पनि सेतै प्रकारको चाहिँ कलर प्रयोग गरेको छ। प्राय सबै ठाउँमा चाहिँ सेतो प्रकारको कलर प्रयोग गरेको छ। यसमा यो घरको चाहिँ बाथरुम वासिङ रुम पनि यसै प्रकारको देखिन्छ। हामी अर्को घरमा जान्छौँ। यो घर रहेको छ। यो घर चाहिँ बल्खुमा रहेको छ। काठमाडौँको बल्खुमा पनि अत्याधुनिक मापदण्ड अनुसार तयार पारेका मुखमा पछाडि बनेका यो घर पनि बिक्रीमा छ। यो घर रहेको छ। यो घर चाहिँ 4.5 आनामा बनेको छ। यसमा चाहिँ करिब 20 फिट बाटो नै छोएका यो घरका चाहिँ भित्रपट्टिका चाहिँ कोठाहरू पनि धेरै ठुल्ठुला रहेको छ। फराकिलो पनि रहेको छ। यो घरका लागि पनि सम्पर्कमा गर्नुहोला। सम्पर्कका लागि कमेन्ट बक्समा आफ्नो नम्बर पनि राखिदिनुहोस्। र यसमा किचन कोठाहरू पनि धेरै राम्रो छ। यसमा किचन कोठा पनि यसमा 4वटा रहेको छ। यसमा किचन कोठा साथै यसमा डाइनिङ कोठा पनि बिचमै चाहिँ यसमा प्रयोग गरिएको छ। हामी अर्को कोठामा जान्छौँ। यो घरको चाहिँ अर्को कोठा रहेको छ। यसमा चाहिँ स्लिपिङ रुम रहेको छ। स्लिपिङ रुमहरू पनि धेरै राम्रो रहेको छ यसमा। र प्राय कोठाहरू पनि यसमा चाहिँ यसै प्रकारको देखिन्छ र अँध्यारो जस्तो देखिन्छ, तर धेरै राम्रो रहेको छ। धेरै सस्तो मूल्यमा पनि यो घर आइरहेको छ। हामी जान्छौँ, यो घर रहेको छ ललितपुरको चाहिँ यसमा भैँसीपाटेमा रहेको छ। ललितपुरको भैँसीपाटेमा यसमा 3.5 बनेको छ र 15 फिट बाटोले छोएको छ। यसमा दक्षिण पहडामा फर्केका यो घरभित्रका चाहिँ कोठाहरू पनि धेरै राम्रो छ यसमा। र कोठाका चाहिँ किचन कोठाहरूदेखि लिएर बाथरुम पनि धेरै अत्याधुनिक मापदण्ड अनुसार तयार पारेको छ। यसमा बाहिरपट्टिबाट हेर्दाको भन्दा पनि भित्रपट्टिबाट चाहिँ हामीले हेर्दा चाहिँ धेरै राम्रो रहेको छ। यसमा वासरुमदेखि लिएर स्लिपिङ कोठादेखि लिएर यसमा चाहिँ जुन डाइनिङ कोठाहरू पनि धेरै राम्रो रहेको छ। यो घरको लागि पनि सम्पर्क गर्नुहोला। सम्पर्कको लागि कमेन्ट बक्समा आफ्नो नम्बर पनि राखिदिनुहोस्, प्रतिक्रिया पनि दिनुहोला। यसै घरभित्रका चाहिँ भित्ताहरूमा प्रयोग गरेको यसमा जुन जति पनि कलरहरू रहेको छ धेरै राम्रो रहेको छ। बाहिरपट्टि हेर्दा पनि सिम्पलदेखि पनि भित्रपट्टिबाट धेरै राम्रो रहेको छ। यस घरको मूल्य चाहिँ 1 करोड 65 लाख रहेको छ। हामी जाँदैछौँ, यो घर रहेको छ। यो घर चाहिँ थाङकोटमा रहेको छ। थाङकोटमा बनेका यो घर 4 आनामा बनेको छ। यसमा चाहिँ 18 फिट बाटोले छोएको छ। यो घरको मूल्य रहेको छ 1 करोड चाहिँ 45 लाख रहेको छ। यसै घरभित्रका कोठाहरू पनि धेरै राम्रो छ। यस घरभित्रका कोठा पनि धेरै फराकिलो र त्यसै प्रकारको चाहिँ कलर प्रयोग गरेका अत्याधुनिक मापदण्ड अनुसार तयार पारेको छ। यसमा कलरमा प्रयोग गरेको त्यसै अनुसार र हावापानीदेखि लिएर खानेपानी, बिजुली, नेटको आदिको सबै सुविधा भएका यो घर पनि अझ बढे नै बिक्रीमा छ। यो घरको लागि पनि सम्पर्क गर्नुहोला। सम्पर्कको लागि कमेन्ट बक्समा आफ्नो नम्बर पनि राखिदिनु होला र कमेन्ट बक्समा चाहिँ यो भिडियोलाई सेयर गर्नुहोला। हामी जाँदैछौँ, यो घर रहेको छ। यो घर चाहिँ भक्तपुरको राधे राधेबाट चाहिँ 1 किलोमिटरभित्र जानुपर्ने हुन्छ। यो घर चाहिँ र यो घर चाहिँ 5.5 आनामा कम्पाउन्ड साइडको 5.5 आनामा बनेका यो घर पनि बिक्रीमा छ। यसै घरभित्रका चाहिँ कोठाहरू पनि धेरै फराकिलो र धेरै राम्रो रहेको छ। यो घरको लागि पनि सम्पर्क गर्नुहोला। र यसै घरभित्रका चाहिँ किचन कोठाहरूदेखि र बाहिरपट्टिको दृश्यहरू पनि धेरै राम्रो रहेको छ। यो घरभित्रका कोठाहरू पनि फराकिलो रहेको छ। तपाईँले हेर्न सक्नुहुनेछ। यसमा चाहिँ यसै घरभित्रका चाहिँ प्रत्येक कोठाहरू पनि चहकिलो रहेको छ, चम्किलो रहेको छ र किचन कोठा पनि यसै प्रकारको देखिन्छ। हामी जाँदैछौँ, अर्को घर रहेको छ। यो घर चाहिँ काठमाडौँको गोकर्णमा रहेको छ। काठमाडौँको गोकर्णमा 4.5 आनामा बनेको छ। यसमा 4.5 तले घर पनि बिक्रीमा छ। यो घरको चाहिँ मूल्य रहेको छ 2 करोड चाहिँ 10 लाख रहेको छ। यसमा नेगोसिएबल रहेको छ। यो घरको लागि पनि सम्पर्क गर्नुहोला। यो घरभित्रका प्रत्येक कोठाहरू पनि धेरै राम्रो रहेको छ। मुनिदेखि माथिसम्म काठकै रेलिङ पुरा प्रयोग गरेको छ र यसको सबभन्दा टप लेभलमा रहेका यसमा कौसी पनि यसै प्रकारको देखिन्छ। यो घरको चाहिँ कोठाहरू पनि सफा रहेको छ, फराकिलो देखिन्छ। यसमा पहेँलो प्रकारको चाहिँ यसमा चाहिँ रङ प्रयोग गरेको यो घर पनि लागि पनि बिक्रीमा छ। यो घरका मुनि चाहिँ यसमा मार्बल प्रयोग गरेको छ। हामी जाँदैछौँ, अर्को घर रहेको छ। यो घर चाहिँ रहेको छ। यो घर चाहिँ पुल्चोक ललितपुरमा रहेको छ। पुल्चोक ललितपुरमा अत्याधुनिक मापदण्ड अनुसार तयार परेका 4.5 आनामा बनेका र 24 फिट बाटोले छोएका यो घर पनि बिक्रीमा छ। यस घरको मूल्य रहेको छ 2 करोड चाहिँ मात्र रहेको छ। यो घरभित्रका चाहिँ बाथरुमहरूदेखि लिएर यसमा 24 घन्टा खानेपानीको, बिजुली, नेटको पनि सुविधा छ। यसै घरभित्रका किचन कोठाहरू र बाहिरपट्टिका दृश्यहरू पनि हेर्न होला। र यसै घरभित्रका स्लिपिङको रुमहरूदेखि लिएर यसमा चाहिँ अर्को चाहिँ कोठाहरूमा पनि जाँदाखेरि यसै प्रकारको चाहिँ देखिन्छ। प्रत्येक कोठाहरू उज्यालो रहेको छ। यसमा कलर प्रयोग गरेको छ र बाथरुम त अत्याधुनिक मापदण्ड अनुसार तयार पारेको छ यसमा। र 24 घन्टा खानेपानी, बिजुली, नेटको पनि सुविधा छ। त्यो घरको लागि पनि सम्पर्क गर्नुहोला। सम्पर्कको लागि कमेन्ट बक्समा आफ्नो नम्बर पनि राखिदिनु होला। सबै चाहिँ सूचना पाउनुहुनेछ। र यो घरभित्रका चाहिँ प्रत्येक कोठाहरू पनि धेरै फराकिलो रहेको छ।
र यो घरभित्रका लागि पनि सम्पर्क गर्नुहोला। हामी जाँदैछौँ, अर्को चाहिँ घरमा जाँदैछौँ। यो घर रहेको छ, यो घर चाहिँ रहेको छ बालकोटमा रहेको छ। भक्तपुरको बालकोटमा रहेका यो घर चाहिँ 4.5 आनामा बनेको छ। 2.5 तले घर रहेको छ। यसमा भूकम्प पछाडि मात्र बनेका करिब बनेर 2 वर्ष मात्र हुन लागेका, यसमा चाहिँ 18 फिट बाटोले छोएका यो घरको मूल्य रहेको छ 1 करोड 65 लाख रहेको छ। यो घर पनि बिक्रीमा छ। यसै घरभित्रका चाहिँ कोठाहरू पनि धेरै राम्रो रहेको छ। यो घरका कोठाहरूदेखि लिएर किचन कोठाहरू, स्लिपिङ कोठाहरू, वासिङ चाहिँ कोठाहरूदेखि लिएर माथिसम्मका चाहिँ यसमा जति पनि चाहिँ भित्र कोठा रहेको छ, यसमा चाहिँ त्यसै अनुसारको फर्निसिङ गरेको, फर्निचर फर्निसिङ गरेको यो घरका लागि पनि सम्पर्क गर्नुहोला। सम्पर्कका लागि कमेन्ट बक्समा आफ्नो नम्बर पनि राखिदिनुहोला र भिडियोलाई पुरा हेर्नुहोला। लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु पनि नबिर्सनुहोला र तपाईँलाई के कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सनुहोला।